My channel. It's me Prakash from the channel Rider Prakash. र अहिले चाहिँ म काठमाडौँ एक्चुअली हिजो अस्ति नै उता फर्किने विचार गरिरहेको थिएँ होइन, दसैँको भोलिपल्ट नै, भोलिपल्ट होइन स्याटरडे नै फर्किने विचार गरिरहेको थिएँ होइन। तर यो जुन पानी परेकोले बाटोहरू सबैतिर के डाङडुङ भत्काइदिएकोले अहिले काठमाडौँ बसिरहनु परेको छ गाइज होइन। अनि लास्टै बिजोग भइरहेछ गाइज है। अब उता अफिस पनि जानुपर्ने, अफिसमा अब छुट्टी एक्सटेन्ड गर्दा गर्दा हैरान भइरहेछ है। अब कहिले बाटो खुल्छ पनि थाहा छैन। मैले भर्खरै थाहा पाएअनुसार चाहिँ यो कुलेखानीको बाटो चाहिँ खुल्या छ अरे भन्ने सुनेको थिएँ। अब कुलेखानीबाट जाने, कुलेखानीबाट हेटौँडा, हेटौँडाबाट बर्दिवास, बर्दिवासबाट खुर्कोट हुँदै घुर्मी जानुपर्ने छ। अब धेरै लामो रुट हो, but there is no other option होइन। अनि फ्लाइटको टिकट पनि मिलेन क्या, किनभने यो 2 दिन ठ्याक्कै अफ गरिदियो नि त, सार्वजनिक बिदा गरिदियो आइतबार र सोमबार। त्यसले गर्दाखेरि पनि त्यो अफिसहरू बन्द भएकोले पनि त्यो टिकटहरू मिलाउनै सकिएन। बट नो प्रब्लम है। अब उसबाटै के भन्छ यो स्कुटर लिएरै जाने विचार गरिरहेको छु कुलेखानी थ्रु नै। त्यो चाहिँ म भोलि हेर्दैछु, भोलि बिहान अब 5-6 बजीतिर निस्किने विचार छ होइन। बिस्तारै जाने हो, पानी परिरहेको छैन अहिले, बाटो राम्रै होला भन्ने आशा छ होइन। एक दुईवटा मैले भिडियोहरू हेरेर एक दुईजना त्यताबाट आउनेहरूसँग पनि मैले कन्ट्याक्ट चाहिँ गरेको थिएँ, त्यो उहाँले भनेअनुसार बाटो अहिले जे होस् राम्रै छ भन्ने कुरा गर्नुभएको छ। अब जाउँ। अनि अहिले चाहिँ हामी यसो त्यहाँ परतिर यसो घुम्नको लागि हिँडेको हो। हामी फ्यामिली सबै छौँ क्या होइन, बहिनीहरू, ज्वाइँ, नानीहरू सबै सँगै छौँ हामी। उनीहरू चाहिँ अगाडि गइसक्यो, अनि हामी चाहिँ पछि पछि हिँडिरहेछौँ होइन। त्यो कुन यो कता वसुन्धरामा खै के मन्दिर छ भन्छ, म पनि गएको छुइनँ होला। अब जाउँ, त्यहीँ गएपछि थाहा भइहाल्छ। र अहिले चाहिँ हामी यो सुकेधारा आइपुग्यौँ। मौसम चाहिँ अहिले भनेको चाहिँ पुरै गर्मी छ है। अब अस्ति पानी परेर अहिले घाम लागेपछि चाहिँ पुरै गर्मी भइरहेछ होइन। एज you can C पुरै फुलिरहेछ नि होइन, पारी पारीको भ्युजहरू पनि पुरै होइन मस्त देखिन्छ। अनि जस अहिले रमाइलो छ। अहिले काठमाडौँको तापक्रम भनेको चाहिँ 26 डिग्री फरेनहाइट रहेछ होइन। हावा पनि सर्र चलिरहेछ, घाम पनि मस्त लागेको छ होइन, गर्मी छ त्यस्तै। ओके, हामी यहाँबाट चाहिँ राइटतिर जान्छौँ। ओके, welcome back guys. हामी चाहिँ अहिले यो वसुन्धराको यो चाहिँ लिङ्ग भैरव भन्ने ठाउँ रहेछ होइन, यहाँ आइपुगेका छौँ। मलाई फर्स्ट टाइम नै हो यहाँ आएको, योभन्दा अगाडि त आएको थिएन म, फर्स्ट टाइम नै रहेछ। अब अरू भिडियोहरूमा त मैले धेरै देखाएको थिएँ यहाँ होइन। अब हेरौँ के छ भित्र गएपछि। र हामीसँग चाहिँ यहाँ सबैजना छौँ है, यहाँ फ्यामिलीहरू। हेलो, ल ल, अहिले चाहिँ अब यहाँबाट हामी भित्र जाँदैछौँ, भित्र जाउँ है।
अनि त्यसपछि आफ्नो राइट ह्यान्डमा चाहिँ लेफ्ट ह्यान्डको माथि चाहिँ राइट।
यो चाहिँ पूजा सामग्री हो, यसमा सबै कुरा इन्क्लुड छ होइन।
यहाँ चढाउने चिज जति।
कहाँबाट सुरु गर्ने हो?
यो दियो बाल्ने, यो बाल्ने, यो चाहिँ यहाँ बाल्ने।
ओके, ल अब चाहिँ यहाँ यो छ है।
उहाँ चाहिँ योगिनी हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ देवीलाई दण्डवत गर्नुभएको क्या। अनि हजुरले यसरी चाहिँ भित्र बसेर होइन, यो पोजिसनमा चाहिँ केटा होस् या केटी जसले नि यसरी दण्डवत गर्नुभयो भने चाहिँ देवीसँग मोर रिसेप्टिभ हुनुहुन्छ होइन। लाइक देवीसँग चाहिँ जस्तो हामीले चाहिँ रिसेप्टिभ भन्नुहुन्छ क्या, रिसेप्टिभ हुनुहुन्छ अरे। अनि उहाँलाई चाहिँ छुन मिल्दैन क्या, किनभने उहाँ चाहिँ यो देवीलाई गरेरमा चाहिँ उहाँलाई चाहिँ अलाइभ भनेर राखिएको हो क्या। दो स्ट्याचु भए पनि अलाइभ भनेर राखेको, तर उहाँलाई चाहिँ छुनुहुन्न। अनि उहाँ कोही देवी होइन होइन। जस्तो धेरैजनालाई चाहिँ कन्फ्युजन छ कि उहाँलाई छोएर चाहिँ हाम्रो बडीको पार्ट्सहरू लाइक दुख्ने कम हुन्छ त्यस्तो भनेर एउटा मिसलिडिङ भिडियो पनि आएको थियो होइन टिकटकमा। तर उहाँलाई चाहिँ छुने होइन, जस्ट अब हजुरलाई टच गर्नु भन्छ भने उहाँको पाइलामा मात्रै टच गर्दा भयो होइन। तर खासै टच नगर्नु भनिन्छ क्या उहाँलाई। अब गर्ने मन छ भने चाहिँ उहाँको पाइला टच गर्ने, त्योभन्दा माथि चाहिँ टच नगर्नु मिलेन यसलाई चाहिँ होइन। उहाँको नाम चाहिँ योगिनी हो। उहाँले चाहिँ देवीलाई दण्डवत गरिरहनु भएको छ। सो तपाईँले दुई तरिकाले ध्यान गर्न सक्नुहुन्छ, एउटा यो पोजिसनमा गर्न सक्नुहुन्छ, एउटा चाहिँ पलेटी कसेर आँखा चिम्लेर गर्न सक्नुहुन्छ।
ओके, अहिले चाहिँ म यो काल भैरव सरी लिङ्ग भैरवमै छु होइन। भित्र गइयो हेऱ्यो, त्यो भित्र फोटो खिच्न चाहिँ नपाइने रहेछ। सो अहिले बाहिर आएँ, बाहिरको सिनेमेटिक भिडियोहरू मैले अलिअलि बनाइरहेको छु, you can enjoy here. र यहाँ चाहिँ एउटा यो बोर्ड राखिदिएको रहेछ, you can see like this के होइन। यहाँ आएर चाहिँ एउटा यो के के गर्न मिल्छ भनेर चाहिँ बोर्डहरू राखिदिएको रहेछ। एउटा भनेको विवाह रहेछ, विवाह पनि गर्न मिल्दो रहेछ होइन। अनि भूत श्रुति विवाह भनेर सायद त्यही नै होला होइन। जस्ट एनिवे त्यो विवाह रहेछ एउटा। अनि यतातिर अरू पनि राखिदिएको छ, let's go होइन। अनि चार पाँचवटा यो बोर्डहरू छ क्या यहाँ है। सो एउटा चाहिँ त्यो विवाह भयो, दोस्रो चाहिँ यो रहेछ होइन, यो वाल्मीकि सर्पसेवा भनेर रहेछ होइन। यो पनि छ क्या भित्र, एज you can C यो वाला चाहिँ त्यहाँ भित्र रहेछ होइन। अनि यो पनि छ क्या त्यहाँ। यो चाहिँ मैले क्लियरली देखाएको छुइनँ त्यहाँनिर होइन। सो अहिले भित्र गएर फेरि हेर्ने त्यो छ होला। अनि अर्को भनेको चाहिँ अर्को यो बाल संस्कार भन्ने रहेछ होइन, एज you can C है यहाँ है। यो पनि यहाँ हुँदो रहेछ, सायद त्यही नै होला होइन। अनि अझै दुईवटा छ। अब अर्को भनेको चाहिँ यो भक्ति साधना भनेर रहेछ, जुन चाहिँ हरेक उसमा हुँदो रहेछ है। यो एज you can C है। तपाईँहरू यहाँ आउनुभयो भने यो बोर्डहरू हेरेर पनि तपाईँहरू जान सक्नुहुन्छ है त। यहाँ पनि छ नि। यो चाहिँ एक्चुअल लिङ्ग भैरवी देवी भनेर चाहिँ यो रहेछ। अब भित्र चाहिँ यो छ होइन, यो भिडियो फोटो खिच्न चाहिँ नमिल्दो रहेछ। सो यहीँबाट एज you can C होइन, उसको के हो कसो हो भनेर कुरा चाहिँ यहाँ सबै इन्क्लुड गरिदिएको रहेछ ल। जस्तो तपाईँहरू आउनुभन्दा अगाडि चाहिँ यो भिडियो हेरेर आउनु होला नि है। अनि केही छ तपाईँलाई जानकारी चाहिएको छ भने चाहिँ so you can just comment down, I try to answer them all है। सो अहिले चाहिँ हामी फेरि भित्रै जाउँ यहाँबाट। ठाउँ चाहिँ एकदम दामी रहेछ होइन, रमणीय ठाउँ छ, जङ्गल जस्तो भित्र होइन, अनि शान्त ठाउँ रहेछ। सो हल्ला पनि केही पनि नहुने, सो ठाउँ चाहिँ दामी लाग्यो है। ओके, सक्यो त पूजापाठहरू। ओके, ल ओके गाइज, अब यहाँ फोटोसोटो खिच्यो होइन, प्रसाद पनि खाइयो। अनि अहिले चाहिँ मन्दिरै क्लोज भयो क्या। अब एकैचोटि 4 बजे मात्रै खुल्छ अरे, 4 बजे अनि 7 बजे चाहिँ आरती हुन्छ अरे। अब त्यो टाइममा हामी आउनु त सक्दैनौँ होला, नेक्स्ट टाइम होप सो अब बेलुकीतिर आउने गरी मिलाउनु पर्ला। अहिले चाहिँ हामी यहाँबाट निस्किनु लागेको है।